अबको केही समय मैले एउटा श्रृङ्खलाबद्ध तरिकाले बाइबलका विशिष्ट पुरुषहरूलाई हेर्दै उहाँहरूको जीवनबाट हामीहरूले के पाठ सिक्न सक्छौँ भन्ने उद्देश्यले म अगाडि लैजाने प्रयास गर्नेछु। हरेक हप्ता बाइबलको एउटा विशिष्ट पुरुष, गएको समयमा हामीले एक दुई पटक त योसेफको जीवन इत्यादिबाट हेरेका थियौँ, तरै पनि अब आज चाहिँ यो क्रमिक रूपले बाइबलका विशेष व्यक्तिहरूलाई हेर्दै त्यसपछि उनीहरूलाई हाम्रो निम्ति आफ्नो ऐनाको रूपमा प्रस्तुत गर्न चाहन्छु। आज चाहिँ हामी अब्राहमलाई हेरौँ र बिस्तारै आगामी दिनमा अब्राहम, इसहाक, याकुब, योसेफ हुँदै नयाँ नियमका पात्रहरूको जीवनमा पनि पुरुषहरूले कसरी आफ्नो भूमिका निर्वाह गरेको थियो र हामी त्यसबाट के पाठ सिक्न सक्छौँ भनेर म अगाडि लैजानेछु। आज चाहिँ अब्राहमको जीवनलाई हामीले हेर्दाखेरि अब्राहमलाई विश्वासको पिता भनिन्छ, कारण अब्राहम बाइबलमा धेरै पटक उल्लेख गरिएको व्यक्तिहरूमा एउटा हुनुहुन्छ। नयाँ नियममा पनि पुरानो नियममा पनि झन्डै झन्डै 300 पल्ट अब्राहमको उल्लेख गर्दछ बाइबलले। पावल प्रेरितले पनि अब्राहमलाई धेरै पटक उल्लेख गर्नुभएको छ। विशेष गरी रोमी र गलातीमा उहाँले अब्राहमलाई धेरै महत्त्व दिनुभएको छ र त्यो महत्त्व हाम्रो विश्वासी जीवनसँग पनि गाँसिएको छ। त्यसकारण अब्राहम विश्वासको पिता भनेर चिनिनुहुन्छ र उहाँको जीवनबाट हामी के पाठ सिक्न सक्छौँ भनेर म पहिला तपाईँलाई अब्राहमको बारेमा कुरा गर्दाखेरि हामीले कहिले कहिले त होइन होला, तर प्रायःजसो अब्राहमको बारेमा कुरा गर्दाखेरि हामी उत्पत्तिको किताबमा जान्छौँ या त रोमीको किताबमा जान्छौँ या गलातीको किताबबाट सुरु गर्छौँ। तर आज म तपाईँलाई अब्राहमको जीवनको बारेमा कुरा गर्दाखेरि आउनुहोस् हामी यहोशूको 24 अध्यायलाई हेरौँ। यहोशू 24 अध्यायबाट अब्राहमको जीवनको चित्रण कोरेर त्यसपछि हाम्रो जीवनमा त्यसबाट के पाठ सिक्न सक्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। यहोशू 24 अध्याय यहोशूको अन्तिम सन्देश हो। जब बाइबलमा अथवा व्यवहारिक जीवनमा मानिसले आफ्नो जीवनको अन्तिम सन्देश हामीलाई दिन्छ भने त्यो धेरै नै महत्त्वपूर्ण हुन्छ। यहोशूले पनि सबै आफ्नो जीवनको सेवाकाई सिद्ध्याएर अन्तिम समयमा यो इजरायली जातिहरूलाई जम्मा गरेर दिएको सन्देश बीचबाट अब्राहमको बारेमा उहाँले बताएको कुरो यसरी छ। यहोशू 24 1, 2, 3 पद हामी हेरौँ। तब यहोशूले इजरायलीहरूका सबै कुललाई सेकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राहम र नाहोरका बुबा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरे। मैले त्यसलाई इसहाक दिए। अधिकांश समय हामी अब्राहमको बारेमा कुरा गर्दाखेरि उत्पत्ति 12 जान्छौँ, तर यहोशूले आफ्नो जीवनको अन्तिम सेवाको अन्तिम सन्देशमा अब्राहमको जीवनको सुरुवातलाई अध्ययन गर्दाखेरि इजरायलीहरूलाई अब्राहमको बारेमा बताउँदाखेरि युफ्रेटिस पारी बाबिलोनीहरूको देशमा लैजानुहुन्छ। कल्दीहरू भन्ने भनिन्छ कतिपटक, उर भन्ने देशको नाम पनि कहिलेकाहीँ कहलाइन्छ। जेसुकै भए पनि यहोशूले अब्राहमको बारेमा एउटा यस्तो तथ्य प्रकट गर्दैछन्, प्रस्तुत गर्दैछन् कि एकपटक अब्राहमले परमेश्वरलाई चिनेका थिएनन्, तर उनको जीवनमा परमेश्वर देखा पर्नुभयो र आज उनी विश्वासका पिता बने। उत्पत्ति 1 अध्यायदेखि लिएर 11 अध्यायसम्म हामी त्यसलाई अङ्ग्रेजीमा प्री हिस्टोरिक पिरियड पनि भन्छौँ कतिपटक त, अथवा लिखित संसारमा लिखित इतिहासहरू अभिलेखहरू भेटिनुभन्दा अगाडिका घटनाहरू जसै नोहको जलप्रलयसम्म अथवा त्यसको बारेमा पनि इतिहासमा लिखित प्रमाणहरू त्यति प्रष्ट छैनन्। तर अब्राहमको पालादेखि जब अब्राहमको नाम सुनिन्छ, तिनी चाहिँ एउटा वास्तविक ऐतिहासिक पुरुष थिए। अनि त्यही कुरोलाई यहोशूले पनि आफ्नो जीवनको अन्तिम सन्देशमा भन्दै हुनुहुन्छ कि अब्राहम एकपटक परमेश्वरलाई नचिन्ने मानिस थिए, तर उनको त्यो गैर विश्वासी जीवनमा हुँदाखेरि परमेश्वर अब्राहमको जीवनमा प्रकट हुनुहुन्छ र त्यसपछि अब्राहमको जीवन मात्र परिवर्तन भएन कि विश्व इतिहास, मानव जातिको इतिहासमा नै नौलो परिवर्तन आयो। नयाँ दिशा मानव जातिले पाउँदछ अब्राहमद्वारा। त यहाँनिर हामी, मलाई लाग्छ प्राय धेरै जसो लगभग सबैजना हामी, मैले देखे अनुसार एकपटक हामीले परमेश्वरलाई चिनेका थिएनौँ, तर आज हामीले परमेश्वरलाई चिनेका छौँ। अब्राहमले पनि एकपटक परमेश्वरलाई चिनेको थिएन, तर यहोशूले भन्दै हुनुहुन्छ त्यसपछि अब्राहमले परमेश्वरलाई चिने। फलस्वरूप उनले इजरायलीहरूको इतिहासलाई सुरुवात गर्नुहुन्छ, पुर्खाहरूको सुरुवात हुन्छ। त्यसपछि पुर्खाहरूका परमेश्वर अब्राहम, इसहाक र याकुबका परमेश्वर हामीले भन्छौँ, तर एकपटक अब्राहमले त्यो परमेश्वरलाई चिनेको थिएन। तर परमेश्वरले जब आफैलाई अब्राहम कहाँ प्रकट गर्नुहुन्छ र अब्राहमले त्यो परमेश्वरमाथि विश्वास गरेको कारण नयाँ पुस्ताको सुरुवात हुन्छ, नयाँ इतिहासको सुरुवात हुन्छ, नयाँ मोड लिन्छ मानव इतिहासले। यसलाई तपाईँ र मैले आफ्नो जीवनसँग दाँच्दाखेरि पनि हिजो अस्ति हाम्रा बाबुबाजेले परमेश्वरलाई चिनेका थिएनन्, तर तपाईँ र मैले आज परमेश्वरलाई चिनेका छौँ। यसको मतलब अब तपाईँको पुर्खाको निम्ति तपाईँ र म चाहिँ अब्राहम बनेका छौँ। अब तपाईँका छोरा, नाति, पनाति, दर सन्ततिहरूले आफ्नो विश्वासको बारेमा बताउँदाखेरि कुन समयदेखि हाम्रा पुर्खाले विश्वास गरेको थियो त भन्दाखेरि तपाईँको नाम आउन सक्छ। फलानु मेरो पुर्खाले यस किसिमले परमेश्वरलाई विश्वास गरेको कारण आज हामी स्वर्गीय राज्यका हकदार बनेका छौँ भनेर हाम्रा दर सन्ततिले पनि भन्ने छन्। त एउटा पुरुषको जीवनमा हेर्नुहोस्, महिलाले पनि त्यो गर्न सक्छन्, तर पुरुष अझै पनि संसारमा हामी पुरुष सत्तात्मक समाजमा नै छौँ। कारण सुरुवातका दिनबाटै परमेश्वरको सृष्टिमा नै पुरुषको एउटा छुट्टै योगदान छ र छुट्टै भूमिका छ। त्यसै कारण जसरी अब्राहमले आफ्ना दर सन्ततिको लागि मात्र नभएर सारा मानव जातिको लागि नयाँ पुस्ताको सुरुवात गर्नुहुन्छ आफ्नो विश्वासद्वारा, त्यस्तै किसिमले तपाईँ र म जसले आज ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामीले पनि नयाँ पुस्ताको सुरुवात गरेका छौँ। अब कतिजनाको चाहिँ तपाईँको बुवाले विश्वास गर्नुभएको थियो भने राम्रो कुरो हो, तपाईँले सोध्नुपर्ने हुन्छ आफ्नो बुवाको बाजेको यदि विश्वास गरेको थियो भने पनि मेरो बुवाले कसरी ख्रिस्टलाई विश्वास गर्न पुगेछन्, मेरो बाजेले कसरी ख्रिस्टलाई विश्वास गर्न पुगेछन् भनेर हामीले त्यो इतिहास पनि जगेर्ना गर्नुपर्छ, त्यसलाई बचाउनुपर्छ। र के गरी तपाईँ पहिलो विश्वासी हो तपाईँको खलकमा भनेदेखि अब तपाईँबाट नयाँ पुस्ता सुरु हुँदैछ। त यो नयाँ पुस्ता सुरु हुने भएको कारण तपाईँले आफ्नो गवाहीलाई चाहिँ बडो सुरक्षित राख्नुपर्ने हुन्छ र आफ्ना सन्तानलाई लिखित रूपमा हस्तान्तरण गर्नुभयो भने पछिसम्म ती दरसन्ततिले पनि ओहो, हाम्रो परिवारमा, हाम्रो कुलमा, हाम्रो सन्तान मध्येमा फलानु ठाउँबाट यो सुरुवात भएको थियो भनेर एउटा नयाँ इतिहास तपाईँले मैले रचिरहेका छौँ। त येशूलाई विश्वास गर्नु साधारण कुरो होइन मित्रहरू। अब्राहम हामी जस्तै गैर विश्वासी थिए, अर्कै प्रकारका चिज वस्तुहरू पुजिरहेका थिए भनेर यहोशूले भन्नुहुन्छ। अब यो यो परमेश्वरलाई नचिन्ने व्यक्तिले परमेश्वरलाई कसरी चिन्यो भन्ने कुरा अब हेर्नको लागि तपाईँ उत्पत्ति 12 अध्यायमा जानुहोस्। उत्पत्ति 12 को हामी लगभग 1 देखि 7 पद पढौँ। उत्पत्ति 12मा 1बाट यसरी पढ्छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। बाइबलले बडो सबै कुराहरू स्पष्ट बताएको छैन, तरै पनि एउटा गैर विश्वासी, परमेश्वरलाई चिन्दै नचिन्ने व्यक्ति कहाँ परमेश्वर स्वयं प्रकट भएर भन्नुहुन्छ, अब्राहम त निस्केर जा, तेरो देश, तेरो जाति, तेरा मानिस, तेरा सबै कुराहरूलाई पछाडि छोडेर मैले देखाउने देशमा त जा। यो आफैमा निकै नै चुनौतीपूर्ण प्रकाश छ। अनि धेरै कुराहरू थाहा छैन, कुन देश हो, कहाँ हो, त्यति पनि स्पष्ट छैन। हुन त उत्पत्ति 11 को अन्तिम अध्यायतिर हामीले पढेको खण्डमा अब्राहमको बाउबाजेले पनि कनान देशतिर जाने चाहना गरेको त देखिन्छ, तर अहिले चाहिँ परमेश्वरले स्पष्ट भाषामा अब्राहमलाई भन्दैछ, अब्राहम, तैँले अहिलेसम्म मलाई चिनेको थिइनस्, तर अब म तँलाई स्वयं प्रकट गर्दैछु। अब तेरो नाता, कुटुम्ब, देश, तेरो जाति, तेरो जग्गा जमिन, घर परिवार सबै छोडेर मैले देखाउने देशतिर त जा। र अब्राहम अवश्य पनि अगमक्क परेको हुन सक्छ। जान त जाने, के को लागि जाने, सायद उसको मनमा उब्जेको होला। अनि 2 पदमा, उत्पत्ति 12 को 2 हेर्नुहोस्, म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अनि अब्राहम, तिनकी पत्नी सारै र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। पहिलो कुरो, अब्राहमलाई परमेश्वरको बारेमा धेरै कुराहरू थाहा छैन। जति ज्ञान आज हामीसँग छ त्योभन्दा एकदमै थोरै ज्ञान थियो अब्राहमलाई। अनि जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई ठुलो जाति बनाउनेछु, तँबाट यस्तो गर्नेछु, उस्तो गर्नेछु र तँद्वारा नै सारा संसारका मानिसहरूले आशिष पाउनेछन् भन्दाखेरि पनि अब्राहमले पूर्ण रूपले बुझेको छैन त्यो कुराहरू। हामी अहिले फर्केर हेर्दाखेरि हो, अब्राहमको प्रतिज्ञाद्वारा नै परमेश्वरले इजरायल जातिलाई बनाउनु भयो, दाउदलाई छान्नुभयो, त्यसपछि दाउदको वंशबाट नै ख्रिस्ट येशू आउनुभयो र येशू ख्रिस्ट अब्राहमको सन्तान हुनुभयो र ख्रिस्ट येशूद्वारा जसले विश्वास गर्दछन् तिनीहरूले अब्राहमको आशिष प्राप्त गरेका छन् भनेर हामी भन्न सक्छौँ। तर अब्राहमलाई यो कुरो थाहा थिएन। त्यसै कारण थोरै सूचना प्राप्त हुँदा पनि, थोरै ज्ञान प्राप्त हुँदा पनि, जति ज्ञान अब्राहमले परमेश्वरको बारेमा पाएको थियो त्यो ज्ञानमाथि विश्वास गरेर, परमेश्वरले देखाएका कुरालाई स्वीकार गरेर, परमेश्वरले भनेका कुरामा आज्ञा पालन गरेर अब्राहम आफ्नो नाता कुटुम्ब र देश छोडेर कनान देशतिर निस्किनुहुन्छ। त्यसलाई हामी भन्छौँ विश्वासको कदम। धेरै कुराहरू थाहा छैन। अनि अब्राहमकै कुरो गर्दाखेरि पावलले पनि भन्दैछन्, हामी दृष्टिद्वारा, आँखाले देखिने कुराद्वारा होइन, तर विश्वासद्वारा जिउँछौँ। परमेश्वरले यस्तो गजबको काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ जो कुरो हाम्रो आँखाले देखेको छैन। हुँदै नभएका कुराहरू पनि परमेश्वरले अस्तित्वमा ल्याउनुहुन्छ भनेर पावलले हाम्रो लागि व्याख्या गरिदिनु भयो र हामी बुझ्छौँ, हो यस्तो गर्दा यस्तो हुने रहेछ। तर अब्राहमको सामनेमा उसको लागि कुनै पनि प्रकारको व्याख्या पनि छैन, कुनै पनि प्रकारको त्यो अनुसरण गर्ने खालको व्यक्ति पनि छैन। छ त केवल परमेश्वरले दिएको त्यो सीमित प्रकाश।
अनि त्यो सीमित प्रकाशमा उनी विश्वासयोग्य भएर आज्ञाकारी भएर निस्किन्छन् र कनान देशमा आइपुग्छन्। धेरै कुरा थाहा छैन अब्राहमलाई। त यसबाट पनि हामी के भन्न सक्छौँ भने जसरी तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्न पुग्यौँ, अब्राहम जस्तै हामी विभिन्न अरू चिज वस्तु र व्यक्ति बुझ्ने व्यक्ति थियौँ, तर एक दिन परमेश्वरको प्रकाश हामी कहाँ आयो। कसैले आएर ख्रीष्ट येशूको बारेमा बताइदिनु भयो, हो येशूमा विश्वास गर्नेका पाप क्षमा हुन्छन्, येशूमा विश्वास गरेको खण्डमा तिमीहरूले उद्धार पाउँछौ, मुक्ति पाउँछौ, येशूमा विश्वास गर्ने मानिस नरक होइन स्वर्ग जान्छ भन्ने कुरा सुनाएको कारण हामीले पनि विश्वास गर्यौँ। यहाँनिर अब्राहमलाई परमेश्वरले दिएको वचन र हामीले सुनेको सुसमाचारसँग तुलना गरौँ। हिजो आज कतिपटक हामीलाई सुसमाचार सुनाउँदाखेरि एउटा विशेष पक्ष चाहिँ चङ्गाई, कुनै कुनै आश्चर्य कर्म अथवा आशिष, भौतिक राहतको लागि विश्वास गर्ने व्यक्तिहरू पनि थुप्रै छन् हाम्रो समाजमा। त्यो आफैमा नराम्रो होइन, तर अब्राहमले परमेश्वरबाट पहिलो प्रकाश पाउँदाखेरि भौतिक राहत होइन, त्यो चाहिँ आत्मिक रहस्य उसले प्राप्त गरेको थियो। तँद्वारा म यो उदेकको काम गर्नेछु, तेरो सन्तानद्वारा म संसारको मुक्ति ल्याउनेछु भनेर अब्राहमलाई परमेश्वरले प्रकाश दिनुहुन्छ। छोटो शब्दमा भन्दा अब्राहमलाई मुक्तिको सन्देश सुनाइएको थियो अनि अब्राहमले त्यो मुक्तिको सन्देशलाई स्वीकार गर्नुहुन्छ। त्यस्तै किसिमले तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि चङ्गाईको विश्वास भन्दा पनि अझ गहिरो विश्वास चाहिँ मुक्तिको लागि गरिएको विश्वास हुन्छ। र हामीले चङ्गाईको लागि विश्वास गरेका थियौँ भने पनि अब त्यो हाम्रो जीवनमा आएको चङ्गाई चाहिँ मुक्तिमा परिणत हुनैपर्छ। एक दिन आएर हामीले घोरिएर सोचेर, ओहो, वास्तवमा येशूले चङ्गाई मात्र होइन, वास्तवमा येशूले शान्ति मात्र होइन, वास्तवमा येशूले मलाई भौतिक राहत मात्र दिने होइन, वास्तवमा मलाई चाहिएको त मेरा पापबाट मुक्ति चाहिएको हो, नरकबाट म स्वर्गको नागरिक बन्नु चाहिएको हो। त्यो सन्देशलाई सुनेर जब हामी विश्वास गर्दछौँ तब मात्रै हामी अब्राहमका सन्तान बन्छौँ। कारण अब्राहमलाई परमेश्वरले पहिलो सुसमाचार त्यही उद्देश्यको लागि सुने, अब्राहम तँलाई म बोलाउँदैछु, तँलाई म आशिष दिनेछु, तँबाट म यस्तो जाति खडा गर्नेछु अनि त्यही जातिबाट यस्तो व्यक्ति आउनेछ जसको कामबाट सारा संसारका मानिसहरूले मुक्ति पाउनेछन्। त हामीले नयाँ पुस्ता सुरुवात गर्यौँ आफ्नो सन्तानमा, यदि हामी पहिलो विश्वास गर्ने पुरुष हो भनेदेखि। अनि अब दर सन्ततिको लागि यो सुसमाचारमाथि विश्वास गरेको कारण स्वर्गीय नागरिक हामी मात्र नभएर हाम्रा शाखा सन्तान पनि हुने मौका पाउनेछन्। अनि यो परमेश्वरले जा भनेको ठाउँमा आइपुगेपछि अब्राहमले पहिलो काम गरेको के रहेछ त्यो हेर्नु। 6 र 7 पद पढौँ त। उत्पत्ति 12को 6 र 7 पदमा यसरी भनिएको छ, अब्राहम त्यस देशबाट भएर सेकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। अब तँलाई देखाउने देशमा त जा भनेको थियो पहिलो पटक हारानमा परमेश्वर अब्राहम कहाँ देखा पर्दाखेरि अब्राहम त्यही प्रकाशमा विश्वासका साथ त्यो सुसमाचारमा विश्वास गरेर कनानमा आइपुग्नुहुन्छ र फेरि परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ र भन्नुहुन्छ, तँलाई देखाउने देश यही हो, यो देश म तेरा सन्तानलाई दिनेछु। पुरुषको निर्णय धेरै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अब्राहमले चाहेको भए भन्न सक्थ्यो परमेश्वरलाई, माफ गर्नुहोस् प्रभु, म त जान सक्दिनँ, यो नाता कुटुम्ब आफन्त घर जग्गा जमिन छोड्न सक्दिनँ भन्थ्यो होला।
यदि उसले त्यो निर्णय गरेको भए आज हामी अब्राहमको नाम सुन्ने थिएनौँ। तर त्यसको सट्टा उसले विश्वास गर्यो, एउटा निर्णय लियो, चुनौतीपूर्ण निर्णय थियो त्यो। फलस्वरूप आजसम्म अनन्तसम्म आफ्ना सन्तान, शरीरका सन्तानको लागि मात्र नभएर सारा संसारका मानिसको लागि अब्राहमले यो गजबको आशिष छोडेर जानुभएको छ। तपाईँको निर्णयले तपाईँको परिवारलाई प्रत्यक्ष असर गर्छ। तपाईँ कस्तो खालको निर्णय गर्दै हुनुहुन्छ, कस्तो खालको चुनौतीको सामना गर्दै हुनुहुन्छ र त्यो चुनौतीको सामना गर्दाखेरि तपाईँले गर्ने निर्णयले तपाईँका छोरा नाति पनातिसम्म असर गर्छ। अनि अब्राहमले के गर्यो भन्नुहोस् त, त्यहाँ त्यसै पदमा 7 पदकै, म तेरा सन्तानलाई यो देश दिनेछु, यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। पहिलो रेस्पोन्स के भन्छ, पहिलो प्रतिक्रिया, अब्राहमको पहिलो प्रतिक्रिया चाहिँ कनान देशमा पुगेपछि परमेश्वरलाई आराधना। धेरै कुराहरू थाहा छैन अब्राहमलाई। अब त्यति बेलामा पनि अरू धर्म कर्म गर्नेहरूले पनि वेदी बनाएर नै आराधना गर्थे आफ्ना देवी देवताको। अब्राहमले जे त्यो अरूले गरेको देखेको थियो त्यसै विधिलाई अपनाएर उनले परमेश्वरलाई पुकारा गर्छन्, परमेश्वरलाई आराधना गर्छन्। र त्यसपछि अब्राहमले मात्र नभएर उनका सन्तानहरूले पनि त्यो गर्नेछन्। अन्तिम वेदी ख्रीष्ट येशूमा आएर पूर्ण हुनेछ। र त्यति बेलामा अब्राहमले पहिलो काम गर्छन् परमेश्वरलाई आराधना। यहाँनिर के चाहिँ भन्न सकिन्छ भने जब परमेश्वरले तपाईँ मलाई आशिष दिनुहुन्छ, हामी आफ्नो काम धन्दामा सफल हुन्छौँ, हाम्रा छोराछोरी ठिक बाटोमा लागेका छन्, हाम्रो परिवारमा सुख शान्ति छ भने त प्रभु धन्यवाद तपाईँलाई भनेर हामी आराधना गर्न सक्छौँ। तर अब्राहमले त देख्नुभन्दा अगाडि नै अब के हुने हो, कस्तो आउने हो थाहा छैन धेरै कुराहरू, तरै पनि अब्राहमको एउटा महत्त्वपूर्ण कदम चाहिँ परमेश्वरलाई आराधना गर्ने उनको त्यो पहिलो निर्णय देखिन्छ, प्राथमिकता नै त्यो देखिन्छ। एउटा पुरुष भएको नाताले हामीले पनि हाम्रो जीवनमा परमेश्वरको आराधना गर्ने वेदी चाहिँ परिवारमा बनाउनु पर्ने रहेछ। कतिजना हामी अब बुढेसकालतिर लाग्दैछौँ, हाम्रा छोराछोरीहरू हुर्केर गइसके, तर कतिपय भाइहरू जवान हुनुहुन्छ, तपाईँका छोराछोरी सानै छन्। एकदमै यो उत्तम मौका हो। सानै भर्खरै जन्मेको बालकदेखि लिएर अथवा 4-5 वर्ष, 8-10 वर्ष, 15-16 वर्षका घरमै तपाईँका छोराछोरीहरू छन् भने अझै पनि हामीसँग प्रशस्त मौका छ यो वेदी बनाउने। अब्राहमले आफ्ना सन्तानको सामनेमा, आफ्ना आफन्तहरूको सामनेमा त्यो असङ्ख्य सन्तान आउनुभन्दा अगावै वेदी बनाएर आराधना गर्दैछन्। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको आशिष, परमेश्वरको मुक्ति, उद्धार, चङ्गाई, छुटकारा जे कुराको आवश्यकता छ त्यो आउनुभन्दा अगाडि नै हामीमा पनि आराधना गर्ने आत्मा छ भने त्यसले हाम्रो विश्वासलाई व्यक्त गर्दैछ। आज हामी अहिले भर्खरै एउटा सङ्गतिबाट आएका थियौँ। एउटा भाइको छोराको आज पहिलो जन्मदिन थियो। गएको साल यो दिनमा ऊ जन्मेको रहेछ। अनि यी भाइ चाहिँ मणिपुरको एउटा आर्मीमा काम गर्ने व्यक्ति थिए। तपाईँलाई थाहा छ गएको साल आर्मी के अरे मणिपुरमा दुईटा जातिबीच बडो द्वन्द्वात्मक घटना घट्यो। अनि त्यो बेलामा यो भाइ चाहिँ उता कश्मीरतिर थिए, श्रीमती अस्पतालमा, इम्फाल भन्ने सहरमा, बाबुआमा गाउँमा। अनि अस्पतालमा को आफन्त नातेदारसँग बसेको बेलामा 9 महिनाको गर्भवती थिए श्रीमती। मई 3 तारिकमा इम्फालमा भएको यो कुकी जातिका घरहरू जले, धेरै मान्छेहरू मारिए, चर्चहरू जलाइयो, बाइबल स्कुल जलाइयो, हस्पिटलहरू जलाइदियो। क्रिस्चियन यो कुकी जातिले जहाँ जे गरेको थियो सबै जलाउँदाखेरि यो भाइ चाहिँ कश्मीरमा छ। श्रीमती अब बच्चा पाउनुको लागि त्यो इम्फालमा बसेको थियो। इम्फालबाट कुकी जातिलाई खोजी खोजी मारिन थाल्यो। अनि यो भाइले भन्दै थियो, मेरो त त्यो उसको त्यो कमान्डरले आएर देख्यो उसको बेहाल, ऊ त होस हवासै उडेको थियो उसको। अनि त्यो कमान्डरले त्यसपछि फोन गरेर मेरो एउटा यहाँ सिपाही छ, यो सिपाहीको आमा बाउ गाउँमा, अनि आमा बाउको गाउँ नै जलाइदिएछ। आमा बाउ बल्ल बल्ल छिमेकी गाउँमा गएर लुकेर बसेका रहेछन्। अनि कसरी कसरी कश्मीरबाट आफै मणिपुर जानको लागि आर्मीको एस्कोर्टमा आफ्नो परिवार बचाउन आउँदाखेरि बाटोमा एकजना व्यक्ति भेट्छ अरे। अनि त्यो व्यक्ति पास्टर रहेछ, पास्टरको नाम पनि एरोन रहेछ। अनि उसको श्रीमतीले पनि अब हुने छोरा नै हुन्छ भन्ने थाहा पाएको रहेछ, अनि छोराको नाम पनि एरोन राख्ने भनेको रहेछ। त्यो पास्टरको नाम सुन्ने बित्तिकै यो भाइ बाटोमा एकदमै प्रभु मेरो सन्तान जन्मिनुभन्दा पहिले यस्तो भयो भनेर व्याकुल भएछ, बचाउनुहोस् भनेर प्रार्थना गर्दै नभन्दै पछि कसरी कसरी उनीहरू श्रीमतीलाई त्यहाँबाट भगाउन सफल भएछन् सिपाहीले गर्दाखेरि। अनि यो क्याम्पमा हस्पिटल राखेको थियो, हस्पिटल त्यो रेफ्युजी क्याम्प भएको थियो, रेफ्युजी क्याम्पमा त्यो छोरा जन्मेछ। बाबामा अर्को गाउँबाट कति समयपछि, कति 3 महिनापछि भेट भयो। र आज चाहिँ उनीहरूले यो हाम्रो चर्चमा आउँछन् कतिपय उनका नातेदारहरू, र भाइ चाहिँ अहिले कलकत्तामा छ, तर आमा बाउ सासू ससुरा यतै छेउमा बसेको कारण यो पहिलो बर्थडे मनाउनुको लागि श्रीमान श्रीमती कलकत्ताबाट पछि कश्मीरबाट कलकत्ता ट्रान्सफर भएर कलकत्ताबाट उनीहरू 2 दिन अगाडि यहाँ आइपुगेछन्। र आज थुप्रै परिवार बोलाएर उनीहरूले आफ्नो दुःख व्यक्त गर्दै थिए, भन्दै थिए कि परमेश्वरले हामीलाई धेरै ठुलो सङ्कष्टबाट बचाउनु भयो, हाम्रा घर जग्गा जमिनहरू सबै नष्ट भए, शत्रुले खाइदियो जलाइदियो, तरै पनि मेरो छोरा यस्तो दुःखलाग्दो घटनामा जन्मेको छोरा आज 1 वर्ष भयो, यसै कारणमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ भनेर आमा बाउ त्यसपछि बाजे बजू सबैजनाले परमेश्वरले गर्नुभएको त्यो उद्धारलाई उनीहरूले सम्झिँदै थिए, भन्दै थिए परमेश्वर नभएको भए त आज सायद हामी धेरैजना बाँचेका हुने थिएनौँ। र त्यो बेलामा पनि परमेश्वर बाहेक हाम्रो कुनै अरू उपाय थिएन। त अब्राहमले जुन प्रकारको विश्वास परमेश्वरमाथि व्यक्त गरेको छ, त्यस्तै किसिमले हामी पुरुष भएको नाताले त्यो विश्वास हामीले व्यक्त गर्न सकेको खण्डमा हाम्रा श्रीमतीहरू, हाम्रा छोराछोरीहरू पनि उत्साहित हुन्छन्। बाउले जब परमेश्वरमाथि विश्वास गर्छ भने घरका अरू सन्तान, अरू सदस्यहरूलाई हौसला मिल्दछ। अब्राहमले पनि यहाँनिर परिवारको नेतृत्व गरेर कनान देशमा आएको छ। भविष्य अनिश्चित छ, तर उसले परमेश्वरलाई आराधना गर्दैछ, वेदी बनाउँदैछ। त्यसपछि अब हेर्नुहोस्, पहिलो कुरो त अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु, तँबाट नै सारा संसारका मानिसहरूले आशिष पाउनेछन्, तँलाई म धेरै ठुलो जातिको पिता बनाउनेछु। तर अब्राहम 75 वर्षको उमेरमा कनानमा आइपुग्नुहुन्छ, तर श्रीमती बाँझी, आफू वृद्ध। त्यसै कारण अब उत्पत्ति 15मा जाउँ। उत्पत्ति 15को पनि केही पदहरू सुरुबाटै हेरौँ। त्यसपछि अब फेरि अब्राहम कहाँ, अब 13-14 पद अध्याय तपाईँले 12, 13, 14 हेर्नुभयो भनेदेखि मिश्रदेखि लिएर विभिन्न ठाउँमा अनि लुतसँगको सम्बन्ध अनि मल्कीजेदेकसँगको सम्बन्ध, सदोम र गमोरामा भएका कुराहरू, आक्रमणका कुराहरू, आफ्नो भतिजोको कुराहरू सबै गरिसकेपछि अब फेरि परमेश्वर अब कहाँ देखा पर्नुहुन्छ 15 अध्यायमा। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा। सायद लामो समय भइसकेको छ, परिस्थितिहरू खासै परिवर्तन भएको छैनन्। लुतले एकदमै उर्वरा भूमि छानेको छ, आफूले पहाड सुक्खा जमिन मात्रै छानेको थियो। अहिलेसम्म सन्तान पनि जन्मेको छैन। अब्राहम के अरे परमेश्वरले भनेको छ त धेरै ठुलो जातिको पिता बनेछस्।
त्यस्तो बेलामा परमेश्वर देखा पर्नुहुन्छ फेरि, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। म नै तेरो इनाम हुँ अब्राहम, त के को लागि डराइरहेछस्, के चिन्ता गर्दैछस्? अनि अब्राहमभित्र एक किसिमको खिन्नता छ, त्यो कुरो हामी 2 पदमा पाउँदछौँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। यत्रो वर्ष भइसक्यो, तपाईँले खै आफ्नो प्रतिज्ञा पुरा गर्नु भएन त प्रभु। त्यो निराश भएको मन प्रभुले बुझ्नुहुन्छ र भन्नुहुन्छ, अब्राहम नडरा, चिन्ता नगर, सब ठिक हुनेछ, तेरो इनाम म नै हुँ। यसो हेर्दाखेरि हामीभन्दा धेरै कम ज्ञान छ अब्राहमलाई परमेश्वरको बारेमा, तरै पनि परमेश्वरसँग उसको त्यो जम्का भेट भएको कुराहरू निकै व्यवहारिक छन् र आफ्ना मनका गुनासा पनि अब्राहमले जस्ताको तस्तै पोख्न सक्छ परमेश्वरलाई। 5:4 पदमा हेर्नुहोस्, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस् गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अब सुरुमा 12 अध्यायमा देखा पर्दाखेरि त निस्केर गैजा मात्र भन्नुभएको थियो, त ठुलो जातिको पिता बन्नेछस्। अनि कनान देशमा पुगिसकेपछि परमेश्वरले भन्नुभयो, यो देश म तेरा सन्तानलाई दिनेछु। तर यति वर्ष भइसक्यो, अहिलेसम्म आफ्नो सन्तानै छैन। अन्तिममा अब्राहमको गुनासो प्रभुले बुझ्नुहुन्छ र भन्नुहुन्छ, ल अब आकाशका ताराहरूलाई गन। यहाँनिर अर्को एउटा कुरो विश्वासको जीवन जिउँदाखेरि के छ भने, सुरुमा परमेश्वरले वचन मात्र बोल्नु भएको थियो, अब त्यो वचनलाई परमेश्वरले तस्बिरमा परिणत गर्दै हुनुहुन्छ। विश्वासको विकास हुँदैछ अब्राहममा। तपाईँ र म पुरुषमा यो विश्वासको विकास हुनुपर्छ। सुरुमा वचन मात्र थियो, तर अहिले त्यो वचन चाहिँ तस्बिरमा परिणत हुन्छ। आकाशका ताराहरूलाई गन भनेर यो चाहिँ चित्रण अब तेरो दिमागमा ती असङ्ख्य सन्तानलाई आँखाले हेर। विश्वास भन्नु नै आफूले कल्पना गरेको भविष्यलाई देख्नु, त्यसलाई महसुस गर्नु। अब्राहमले जब तारा देख्यो होला, ओहो हो र परमेश्वर, म त एकदमै निराश भइसकेको थिएँ, अब त बुढेसकाल पनि लागिसक्यो, श्रीमती अहिलेसम्म बच्चा पाएको छैन, तर तपाईँले साँच्चै यस्तो बनाउनुहुन्छ त मेरा सन्तानलाई? अनि त्यो एउटा महत्त्वपूर्ण वाक्यांश यहाँ आउँछ 5 पदमा, के अरे 6 पदमा। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यो बाइबलको पद सारा विश्वासीको निम्ति धेरै महत्त्वपूर्ण छ। सुरुमा 12 अध्यायमा वचन मात्र, प्रतिज्ञा मात्र प्रभुले दिएको थियो। अब्राहमले त्यो प्रतिज्ञालाई स्वीकार गरेको थियो, तर बीचमा आएर त्यो प्रतिज्ञा पुरा भएको नहुँदाखेरि उसमा निराशा आउँछ र अब परमेश्वर स्वयं फेरि त्यसलाई एउटा तस्बिरमा परिणत गर्नुहुन्छ कि आकाशका ताराहरू। जब जब अब्राहमले राति आकाशका तारा देख्थ्यो त्यति बेला परमेश्वरले बोलेको वचन सम्झिन्थ्यो, ओहो हो नि, परमेश्वरले गर्नुहुन्छ। नभएका चिजहरूलाई पनि परमेश्वरले अस्तित्वमा ल्याउन सक्नुहुन्छ। रोमी 4 चाहिँ पावलले त्यो यस्तो शब्द प्रयोग गरेको छ कि त्यो अब्राहम आफ्नो विश्वासमा एकदमै अडिग भएर बसे। विश्वासबाट पतन गराउन धेरै परिस्थितिहरू अब्राहमले हल्लाएका थिए। जसै तपाईँ पहाडको बाटोमा ट्रकमा चढेर जानुहुन्छ, बसमा पनि सिट छैन, तपाईँ उभिनु भएको छ भने कति गाह्रो हुन्छ। पहाडको ढुङ्गामा खाल्टा खुल्टीमा गाडी चलाउँदाखेरि तपाईँ उभिनु भएको छ भने तपाईँ त्यो बारमा कहाँ समात्नु भएको छ, एकदमै जोडसँग समात्नुपर्छ, नत्र तपाईँ लड्नुहुन्छ। त्यस्तै किसिमले पावलले रोमी 4 अब्राहमको विश्वासको बारेमा बयान गर्दाखेरि त्यस्तो प्रकारले अब्राहम जोडसँग विश्वास गरेर बसेका थिए। भनाइको मतलब जब जब अब्राहमलाई निराशा हुन्थ्यो त्यसपछि उनी राति बाहिर निस्केर आकाशका ताराहरूलाई गन्दथे। होइन, परमेश्वरले गर्नुहुन्छ। क्रिस्चियन विश्वासमा पनि यो अभ्यास निकै महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनमा कस्तो खालको चित्र हाम्रो मगजमा राखेका छौँ त्यो वास्तविक हुन जान्छ। मैले गएको हप्तामा जेम्स एलनको कुरो गरेको थिएँ। उनले लेखेको किताब हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। हाम्रो विश्वास प्रायःजसो हामी कहिलेकाहीँ त्यो ट्रेजेडी ओरिएन्टेड थिङ्किङ भन्नाले एकदमै विनाशकारी सोच हाम्रो मगजमा आउन सक्छ। अधिकांश समय मानिसको सोच नकारात्मक नै हुन्छ। भविष्यको बारेमा सोच्ने बित्तिकै एकदमै उत्तेजित भएर ओहो परमेश्वरले मेरो जीवनमा भविष्यमा यस्तो काम गर्नुहुनेछ भनेर उत्तेजना हुनुको सट्टामा हामीलाई ओहो भनेर चिन्ता लाग्छ, डर लाग्छ, हुन्छ कि हुँदैन होला, भोलि के पो हुने हो, मेरा छोराछोरी कस्तो पो हुनेछन्, बुढेसकालमा के आउने हो भने नकारात्मक चित्र हाम्रो मगजमा बढी हुन्छ। अनि त्यो कुरोलाई अब्राहमले पनि महसुस गरेको छ। अनि त्यसलाई काट्नको लागि परमेश्वरले आकाशका ताराहरूलाई हेर्नको लागि अब्राहमलाई भन्नुहुन्छ, तेरो सन्तान त्यस्तै हुनेछन्। अनि यो कुरामाथि अब्राहमले विश्वास गर्छन्। हो, म स्वीकार गर्छु प्रभु, तपाईँले मेरो बुढेसकालको जीवनमा पनि यो गर्न सक्नुहुन्छ भन्ने विश्वास हो अब्राहमको। अनि यही विश्वासले उनलाई धर्मी ठहरायो अथवा परमेश्वरसँगको सही सम्बन्ध स्थापित भएको व्यक्ति। अनि त्यसपछि 15 अध्याय पुरै त्यो परमेश्वरले करार नै बाँध्नुहुन्छ। त्यसपछि अब त्यसलाई तपाईँ 16 अध्यायमा विभिन्न प्रकारका घटनाहरू घट्छन्। 17मा गएर अर्को एउटा ठाउँमा हामी पुग्छौँ। ताराहरूलाई हेऱ्यो हेऱ्यो, त्यसले पनि काम गरेन। त्यो चित्र पनि जो दिमागमा थियो त्यसले पनि काम गरेन। 17 अध्यायमा जान, त्यहाँको पनि एक पदबाट पढौँ। अब अब्राहम 99 वर्षका भए, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु। 12 अध्यायमा पहिलोचोटि वचनमा करार थियो, 15मा आएर चित्रमा, त्यसपछि बलिदानमा आगोको धुवाँ, आगो र धुवाँ, बलिदान स्वर्गबाट खसेको आगोले र जनावरको रगतले त्यो प्रमाणित गरेको करार छ। पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तसँग छ, त असङ्ख्य जातिहरूको समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिको समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। र परमेश्वरले त्यो प्रतिज्ञा तल समय अनि करार, खतनाको करारबाट त्यो प्रमाणित गर्नुहुन्छ। पहिला 15मा जनावरको रगतबाट प्रमाणित गरेको थिएन, अब अब्राहमको शरीरको रगतबाट खतना। अनि यहाँनिर चाहिँ अब्राहमलाई परमेश्वरले नयाँ चित्र मात्र दिनु भएन, नयाँ परिचय पनि दिनुभयो। अब्राहमबाट अब्राहममा परिणत गरिदिनु भयो। अब चाहिँ जब जब कसैले उसलाई बोलाउँदाखेरि उनको नाममा नै त्यो परमेश्वरको करार समावेश हुन्छ। यहाँनिर तपाईँ देख्नुहुन्छ विश्वासको प्रोग्रेसन, विश्वासको क्रमिक विकास हुँदैछ। अथवा अर्कोतिर भन्दाखेरि हाम्रो विश्वासलाई हामी कसरी वृद्धि गराउन सक्छौँ? सुरुमा वचन, त्यसपछि तस्बिर, अब चाहिँ परिचय नै, त्यसको नामै त्यसमा गाँसिएको छ। अनि साराईको पनि सारा हुन्छ, धेरै जातिको पिता, राजकुमारहरूको पिता, लोग्ने स्वास्नी दुवैले पनि अब नाम बोलाउँदाखेरि पनि परमेश्वरको त्यो प्रतिज्ञा उनीहरूको मगजमा झल्किन्छ। एउटा पुरुषले जीवनमा उन्नति गर्नको लागि परमेश्वरमा विश्वास गर्दाखेरि त्यो अचानक विश्वास आफै आउँदैन। हेर्नुहोस्, कहिलेकाहीँ हामी यो हात राखेर कसैले हुन्छ कि अथवा त्यो अगमबाणी गरिदिएर हुन्छ कि अथवा कसैले फुकिदिएर हुन्छ कि भन्ने जस्तो लाग्छ। विश्वास चाहिँ यो परमेश्वरको वचनलाई सुन्ने, त्यसपछि दिमागमा तस्बिर र पछि त्यो तस्बिरमा आफ्नो परिचय पनि हामीले समावेश गर्ने। म यस्तो खालको व्यक्ति हुँ, म धेरै जातिहरूको पिता हुँ भनेर अब्राहमले स्वीकार गर्नुपर्ने भयो, लाज बिना, शङ्का बिना। जसरी नोहले लामो समयसम्म जहाज बनाउँदाखेरि कति खिल्ली उडाएको थियो मानिसहरूले, यो पहाडमा के अरे जलप्रलय हुन्छ भनेर सबैले खिल्ली उडाए, तर उनले परमेश्वरको वचनमा विश्वास गरे। त्यस्तै किसिमले अब अब्राहम भनेर बोलाउँदाखेरि अब्ताली हुने मान्छेलाई धेरै जातिहरूको पिता भन्दाखेरि मान्छे हाँस्दै होला, तर अब्राहमले त्यो खिल्लीका बावजुद पनि परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई सार्वजनिक रूपले आफ्नो विश्वासलाई व्यक्त गर्नुपर्ने भयो। आकाशका तारा त राति मात्र हुन्छन्, दिउँसो हामी देख्न सक्दैनौँ। अनि त्यो उनको व्यक्तिगत परमेश्वरमा राखेको विश्वासको व्यक्तिगत एक्सप्रेसन, त्यो चाहिँ प्राइभेट थियो, के भन्छ त्यसलाई, आफूसँग मात्र सम्बन्ध छ, आफू र परमेश्वर बीच। अब चाहिँ उनको नाम परिवर्तन भइसकेपछि परिचय परिवर्तन भयो र उनलाई चिन्नेहरूले पनि अब्राहमको परमेश्वरमाथिको विश्वासलाई बुझ्न थाले। यो मान्छे चाहिँ यसको सन्तान छैन, तर यसको नाम चाहिँ परिवर्तन गर्यो यसले, अब चाहिँ धेरै ठुलो जातिको पिता बन्दैछ भनेर भन्न थाले, गिज्याउन थाले होलान्, खिल्ली उडाएको हुन सक्छ। तर अब्राहम आफ्नो विश्वासमा टसको मस भएनन्। र यति महान विश्वास भएको व्यक्तिको जीवनमा पनि कमी कमजोरी छन्। तपाईँले देख्नुहुन्छ, दुईपटक उनले आफ्नो श्रीमतीकै बारेमा एकदमै गोज्याङ्ग्रे काम गर्नुभएको छ। एउटा विश्वासको पिताले गर्नै नहुने काम पनि हो, त्यो गरेका छ। र त्यसपछि इसहाकलाई पर्खिन नसकेर इस्माइलको जन्ममा पनि उनले गाँजेमाझे काम गरेको छ। परमेश्वरलाई सुन्नुको सट्टामा आफ्नो श्रीमतीको कुरा सुनेर, जसरी आदमले श्रीमतीको कुरा सुनेर अदनको बगैँचामा पापलाई निम्त्यायो, यहाँनिर अब्राहमले पनि परमेश्वरको कुरामा विश्वास गर्नुको सट्टामा श्रीमतीको कुरा सुनेर दासीसँग विवाह गर्न गयो, दासीबाट इस्माइलको जन्म हुन गयो। फलस्वरूप तपाईँले देख्नुहुन्छ आजसम्म इजरायलीहरू त्यो सङ्घर्षमा छन्। अब्राहमको गल्तीको फल अहिलेसम्म उनीहरूले भोगिरहेका छन्, सारा विश्वले भोगिरहेको छ। कारण परमेश्वरले नै त्यस्तो आशिष दिँदाखेरि नै इस्माइललाई भन्नुभयो कि तेरो हात जहिले पनि तेरो भाइको विरुद्धमा हुनेछ। र नभन्दै आज इस्लामिक देशमा तपाईँ जानु कतिकन काम गर्नुभएको छ। यो के हो के हो? जबसम्म तपाईँले उहाँहरूको धर्म अथवा यो धर्मको कुरालाई छुनुहुन्न त मुसलमान साथीहरू राम्रै हुन्छन्, उनीहरू के भन्छ अल्पसङ्ख्यक हुँदाखेरि राम्रो हुन्छन्, तर जब उनीहरू बहुसङ्ख्यक भयो र उनीहरूको कुरा जब त्यहाँ लागू हुन सम्भावना भएपछि त्यो मान्नु भएन भनेदेखि तपाईँको ठहर छैन त्यसपछि। यो अब्राहमले गाँजेमाझे काम पनि गरेको छ। तर मैले भन्न खोजेको कुरो, हाम्रो जीवनमा हाम्रो धर्म कर्म, हाम्रो नैतिकता भन्दा पनि महत्त्वपूर्ण पक्ष चाहिँ परमेश्वरको वचनमाथि विश्वास गर्नु हो। प्रभुले जे भनेको छ त्यो वचनमाथि विश्वास गरेको कारण अब्राहम धर्मी ठहरिए। र अब्राहमको परमेश्वरमा विश्वास थियो, तर बेला बखतमा त्यो डगमगिन्थ्यो, त्यो विश्वास हुँदैन कि क्या हो, हुँदैन कि क्या हो भनेर उनले आफ्नै प्रयास गरे। व्यवहारिक जीवनमा पनि यो लागू हुन्छ। हेर्नुहोस्, त्यति सजिलो कुरो होइन विश्वास गर्नु, विशेष गरी जब चुनौती हुन्छ हाम्रो जीवनमा, केही कुरो गुमाउनु पर्ने हुन्छ, केही कुरो बलिदान गर्नुपर्ने हुन्छ, धेरै गाह्रो हुन्छ। एक रुपियाँ हातमा नहुँदाखेरि पनि तपाईँलाई परमेश्वरले केही कुरो अराउनु भयो र तपाईँ हुन्छ प्रभु भनेर जान साह्रै गाह्रो हुन्छ।
हिजो म र मेरो श्रीमती कुरा गर्दै थियौँ, सुरुको दिनमा हामीले आशा मण्डली सुरु गर्दाखेरि त्योभन्दा पहिला एउटा अमेरिकी मिसनरी दिदीले भाडा तिरेको घरमा हामीलाई एउटा कोठा दिएको थियो, त्यहाँ बस्थ्यौँ। 6 महिनासम्म त्यहाँ काम गरेर हामीले लाग्यो यहाँ चाहिँ अब हामी बस्न सक्दैनौँ भनेर त्यहाँ जानै छोडिदियौँ। जुन महिनामा हामीले जान छोड्यौँ, 1993 सालको जुन महिनामा जुन चर्चमा हामी सेवा गर्नको लागि सोचेका थियौँ, 6 महिना जनवरीबाट सुरु गरेको, जुनबाट हामीले त्यहाँ जान छोडिदियौँ। जुलाई महिनाको पहिलो सुरुवातमा हामी त्यो घरबाट निस्क्यौँ, हातमा 1 रुपियाँ थिएन। कोठा खोज्न जाँदाखेरि भाडा थिएन। चाबेलको मित्र पार्कमा रेग्मी परिवारमा हामीले कोठा खोज्न जाँदाखेरि त्यो दिदीले बडो गजबले भन्यो, भाइहरू आउनुहोस् आउनुहोस्, जुन दिन पैसा हुन्छ त्यही दिन त भाडा दिनुहोला भनेर हामी त्यहाँ बस्यौँ। अहिले हेर्दाखेरि हामी बेकुब हौँ कि मूर्ख हौँ कि, फेरि श्रीमती दुई जिउको थियो। चिसो छिणीमा हामीसँग बिस्तारा पनि ओढ्ने ओछ्याउने पनि थिएन। नजिकैको पसलबाट कार्टुन बक्स ल्याएर त्यसमा पनि हामी सुतेका थियौँ। अहिले हेर्दाखेरि होइन म पागल थिएँ कि क्या हो, तर त्यो बेलामा हामीलाई थाहा छ प्रभु तपाईँले हामीलाई बोलाउनु भएको हो, जहाँ तपाईँले बोलाउनुहुन्छ त्यहाँ तपाईँले जुटाउनुहुन्छ भन्ने त्यो विश्वास थियो। त्यो अहिले कठिन देखे पनि त्यति बेलामा त केही लाग्दै लागेन। अनि मेरो शिरमा त म त साह्रै बेकुब लाटी, सोध्दै सोध्दैन बुढालाई हामीसँग पैसा छ कि छैन, हामी कहाँ जाने हो, के गर्ने हो, कसरी गर्ने हो, केही सोधेन मेरो श्रीमतीले। मैले जे भने बस माने, जाउँ भने गए। सुटकेस मात्र थियो हाम्रो हातमा, हाम्रो लुगाहरू राख्ने। विश्वासको कदम सजिलो हुँदैन। स्याक्रिफाइस, बलिदान, मान्छेले के भन्ला भनेर पर्ख्यौँ भने हामी कहिले पनि विश्वासको कदम चाल्न सक्दैनौँ। र त्यो छिणीमा हामी सुतेको दिन अहिलेसम्म याद आउँछ। र त्यसै ठाउँमा पछि हाम्रो भाइहरू आउनुभयो, चार पाँचजना, हामी मेरो श्रीमती लगायत हामी 7-8 जना थियौँ। सेप्टेम्बर महिनामा हामीले त्यसपछि साँचा रूपले सङ्गति सुरु गऱ्यौँ र आज यो आशा मण्डली यहाँसम्म आइपुगेको छ। अब्राहमले जुन प्रकारको कदम चालेको छ त्यो हाम्रोभन्दा बढी चुनौतीपूर्ण छ, किनभनेदेखि हामीसँग त ज्ञान छ, हामीसँग थुप्रै उदाहरणहरू छन्, हामीसँग परमेश्वरको वचन लिखित रूपमा छ। अब्राहमसँग त केही पनि थिएन, केवल परमेश्वरले दिएको त्यो झलक झुलुक प्रकाश मात्र थियो। र पनि उनले त्यो विश्वास गरे र बडो गजबको उदाहरण हामीसँग छोडे। र अर्को कुरो यहाँनिर मित्रहरूलाई म के भन्छु भने त्यो विश्वास हामी सबैले अनुभव गर्न सक्छौँ, तर त्यसको लागि मैले भने सुरुमै पहिला वचन सुन्नुहोस् र विश्वास गर्नुहोस्, प्रभुले गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको मगजमा त्यो वचनलाई चित्रमा कोर्नुहोस्, तपाईँको आफ्नो भविष्यलाई हेर्नुहोस् ऐनामा हेरे जस्तै। कस्तो भविष्य तपाईँ देख्न चाहनुहुन्छ? तपाईँका छोराछोरीको बारेमा के भविष्य देख्नुहुन्छ? अहिले चाहिँ तपाईँका छोराछोरीहरू 2-3 वर्षका, 4-5 वर्षका, 10-15 वर्षका होलान्। यही बेला जन्मिने बेलादेखि नै मेरो सन्तान अवश्य पनि यस्ता यस्ता हुनेछन्, त्यो कल्पना, मनको लड्डु घिउसित खानु बेग्लै कुरा हो, तर यो त वास्तविक परमेश्वरको वचनले दिएका प्रतिज्ञालाई आफ्नो मगजमा जसरी अब्राहमले आकाशका तारा हेर्दथे, त्यस्तै किसिमले तपाईँले पनि आफ्नो सन्तानको लागि, आफ्नो भविष्यको लागि, तपाईँ यहाँ सायद हामी सबैजना विवाहित पुरुष नै छौँ, यदि कोही अविवाहित भाइ हुनुहुन्छ भने पनि आफ्नो भविष्यको श्रीमती कस्तो, भविष्यको श्रीमान कस्तो, त्यसको चित्र हामीमा हुनुपर्छ र प्रभुको वचनसँग दाँजेर परमेश्वरको वचनसँग चाहिँ मेल खानुपर्छ। त्यो चित्र फेरि व्यक्तिगत रूपले मात्र नभएर अब कहिलेकाहीँ त हामीले सार्वजनिक रूपले बोल्नु पनि पर्ने हुन्छ। जसरी अब्राहमले आफ्नो श्रीमतीको नाम काट्दाखेरि परमेश्वरको प्रतिज्ञा नाममा समावेश छ। अब्राहमको श्रीमतीले आफ्नो श्रीमानलाई बोलाउँदाखेरि श्रीमानको नाममा परमेश्वरको प्रतिज्ञा समावेश भएको छ। उनीहरूको मुखबाट अब त्यो व्यक्त हुँदैछ। तपाईँको विश्वासलाई मुखबाट व्यक्त गर्नु भएन भने त्यस वास्तविकतामा आउनुको लागि समय लाग्छ। मैले भन्दै आएको छु हाम्रो आशा चर्चमा र कतिपय अनलाइनमा पनि प्रायः भिडियोहरू त धेरै पहिला देखिन्छन्। एउटा अभ्यास तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यो अभ्यास के छ भने हाम्रो जीवनको समीक्षा गर्नु, एउटा के भन्छ सारांशमा तपाईँले अबको 10 वर्षमा तपाईँ के देख्नुहुन्छ आफैलाई, त्यो 10 वर्षको 1 2 3 4 5 बुँदा बनाउनुहोस्। तपाईँको जीवनमा के देख्न चाहनुहुन्छ अनि ती बुँदालाई परमेश्वरको वचनको प्रतिज्ञासँग दास्नुहोस्। के परमेश्वरको वचनले त्यो प्रतिज्ञा दिएछ त्यससँग मेल खाने? अनि छन् भनेदेखि प्रभु भनेर ऐनामा तपाईँले उभिएर त्यो 1 2 3 म यो जीवनमा यो यो देख्न चाहन्छु प्रभु भनेर तपाईँले मुखबाट व्यक्त गर्नुपर्ने हुन्छ। अब्राहमको नाम परिवर्तन गर्नुको मतलब उनको परिचय मात्र परिवर्तन नभएर अब बोलाउँदाखेरि पनि उनको कानबाट फेरि त्यो दोहोरिन्छ परमेश्वरको प्रतिज्ञा। एउटा पुरुषको जीवनमा विश्वास अत्यन्त आवश्यक कुरा हो अनि त्यो विश्वास भएको व्यक्ति नै बहादुर बन्छ अनि त्यो विश्वास चाहिँ वचनबाट आउँछ। त्यत्तिकै वचन बाइबलमा छोएर मात्र आउँदैन, पढेर मात्र आउँदैन, त्यसलाई तपाईँ र मेरो मगजमा चित्रद्वारा भित्रै हाल्नुपर्ने हुन्छ र त्यसपछि मुखबाट त्यसलाई व्यक्त गर्नुपर्ने हुन्छ। तपाईँको घर परिवारमा, तपाईँको लोग्ने स्वास्नी बिचमा कुरा गर्दाखेरि पनि तपाईँको भविष्यको सपनाको बयान गर्नुपर्ने हुन्छ। जो पाए त्यसलाई भन्ने होइन फेरि, तर आफन्तहरूलाई, आफ्नो नजिकका व्यक्तिहरूलाई। कतिपटक त तपाईँले आफ्नो श्रीमान श्रीमतीलाई पनि त्यो भन्न अप्ठ्यारो लाग्न सक्छ। जस्तै तपाईँले आफ्नो श्रीमतीको बारेमा के चित्र देख्नु भएको छ, कस्तो श्रीमती भएको देख्न चाहनुहुन्छ, तपाईँले परमेश्वरलाई गएर भन्नु, हे परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले मेरो श्रीमतीलाई यस्तो व्यक्ति बनाउँदै हुनुहुन्छ। आफ्ना छोराछोरीको बारेमा के छ तपाईँको दिमागमा चित्र, अनि त्यसपछि परमेश्वर कहाँ गएर आफ्नो अनुहारमा हेरेर तपाईँले ऐनामा परमेश्वर तपाईँलाई धन्यवाद, मेरा छोराछोरीलाई तपाईँले यस्तो आशिष दिँदै हुनुहुन्छ, व्यक्त गर्नुहोस्, बोल्नुहोस्। अनि बल्ल तपाईँ आफ्नो पुस्ताको निम्ति एउटा विश्वासिलो व्यक्ति भएर निस्कनुहुनेछ। अन्तिममा अब्राहमको बारेमा कुरा गर्दाखेरि अब अब्राहमको अर्को एउटा गुनासो 86 उत्पत्ति 21 जानुहोस्, त्यसको 5 पद, तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। यो बल्ल त्यसपछि आएर 21मा परमेश्वरको वचन उनको जीवनमा पुरा हुन्छ। एक पदबाटै पढौँ। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्म। वृद्धावस्थामा उमेर ढल्किसक्यो र अब बल्ल नयाँ सुरुवात हुँदैछ। कतिजना हामीले सायद उमेर गइसक्यो हाम्रो, 40 काटेपछि मान्छे हतोत्साहित हुन्छन्, तर अहिले आएर त अब 50-60 पुग्दा पनि हाम्रो बाउ बाजेको पालाको 30 वर्ष र अहिलेको 60 वर्ष बराबर भन्छन्, हुन पनि जस्तो लाग्छ। मानिलिउँ तपाईँ अहिले 50-60 को ओह्रालो लाग्नुभयो भने पनि यदि अहिलेसम्म तपाईँको जीवनमा परमेश्वरले दिएको प्रतिज्ञा पुरा भएको थिएन भनेदेखि हरेस नखानुहोस्, परमेश्वरले त्यो आफ्नो समयमा पुरा गर्नुहुन्छ। त विश्वास गर्ने व्यक्ति को हो? त्यो जो समयको अन्तरालमा पनि आफ्नो विश्वासबाट डगमगाउँदैन, परिस्थितिहरू प्रतिकूल हुँदा पनि ऊ आफ्नो विश्वासबाट डगमगाउँदैन, बरु त्यसको सट्टामा उल्टै परमेश्वरको वेदी बनाएर परमेश्वरलाई आराधना दिन्छ, परमेश्वरलाई धन्यवाद दिन्छ, आफ्नो मगजमा परमेश्वरको प्रतिज्ञालाई राख्छ, आफ्नो मुखबाट पनि त्यो परमेश्वरको प्रतिज्ञालाई व्यक्त गर्दछ। त्यसै कारण अब्राहमले पनि विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। र यसरी 21 अध्यायमा इसहाकको जन्म हुन्छ र परमेश्वरले 25 वर्ष अगाडि बोलेको वचन अब पुरा हुन्छ। परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो, हाँसो फर्काउनु भयो। अनि साराले पनि भन्छ, पढ्दै जानुभयो भनेदेखि साराले यसरी भन्छ 6 पदमा, साराले भनिन् परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। अहिलेसम्म हाँस्ने कारण थिएन। वृद्ध अवस्थामा जीवनको उत्तरार्धमा पनि परमेश्वरले हाँस्ने कारण दिनुभएको कुरो स्वीकार गर्छन्। यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। एउटा कुरो त यो त अनौठो पो भयो भनेर हाँस्नेछन्, अर्को उसका शुभचिन्तकहरू पनि हाँस्नेछन्। हाँस्ने कारण दिनुभयो। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भन्ने थियो, तापनि तिनको बुढेसकालमा मैले तिनबाट एकजना छोरा जन्माएँ। उमेर ढल्किसकेको खण्डमा पनि, तपाईँका सपनाहरू पुरा नभएको बेलामा पनि हरेस नखानुहोस्। अब्राहमको जस्तै परमेश्वरको वचनमाथि आफ्नो विश्वास व्यक्त गरि नै राख्नुहोस्। परमेश्वरले आफ्नो वचन कहिले पनि खेर जान दिनुहुन्न। मैले समय धेरै लिइसकेको छु, माफ गर्नुहोस्। अन्तिम अब एउटा 22 अध्यायमा जाउँ। यति ठुलो आशिष पायो। अब तपाईँलाई देख्नु छ, परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ 22 अध्यायको 1 पदमा, केही समयपछि अब परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। यति धेरै विश्वास गरिरहेछ अब्राहमले र अन्तिममा आएर परमेश्वरको वचन पुरा भयो। अब परमेश्वरले अन्तिम जाँच लिँदै हुनुहुन्छ र भन्नुभयो, ए अब्राहम, तिनले भने म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। जसरी हारानबाट परमेश्वरले जा भन्ने बित्तिकै उनी खुरुक्क निस्केर आए, यहाँनिर पनि बडो गजबको कुरो के छ भनेदेखि आफ्नो एकमात्र छोरा बलिदान दे भन्दाखेरि अब्राहम एक शब्द नसोधेरै, एक प्रश्न पनि नगरिकन उनी निस्किन्छन्। बाटोमा इसहाकले सोध्छ, बुवा हामीसँग दाउरा पनि छ, यो पनि छ, तर थुमा खोइ भन्दाखेरि अब्राहमले भन्छन्, छोरा थुमा, बलिदानको थुमा परमेश्वरले जुटाउनु हुनेछ। र अन्तिममा इसहाकलाई वेदीमा राखेर छोराले हान्ने बेलामा स्वर्गदूतद्वारा अब्राहमलाई रोकिन्छ र परमेश्वरले चाहिँ अब मलाई साँच्चै थाहा भयो त मेरो भयमा बाँच्ने मान्छे रहेछस्। विश्वासको जीवन चाहिँ यो अब चाहिँ ढुक्क भएर बस्न सकिने जीवन चाहिँ होइन रहेछ। विश्वास चाहिँ दैनिक जीवनमा हुनुपर्छ भन्ने कुरा अब्राहमको अन्तिम जाँचले पनि यहाँनिर देखायो। त्यसै कारण प्रभु येशूले नि भन्नुभएको छ, अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। अन्तिमसम्म स्थिर रहने व्यक्ति उद्धार पाउनेछ। र परमेश्वरले त्यसपछि अब्राहमको निम्ति एउटा थुमा जुटाउनुहुन्छ र त्यसै कारण यहोवा यिरे परमेश्वर भनेर हामी भन्छौँ। परमेश्वरले आफ्नो पर्वतमा जुटाउनु हुनेछ। इसहाकलाई पहिले भनेको थियो प्रभुले जुटाउनु हुनेछ। त्यो पनि एउटा विश्वासको अभिव्यक्ति हो। परमेश्वरले जुटाउनु हुनेछ। र अब्राहमलाई निश्चय रूपमा थाहा थियो, यदि परमेश्वरले बुढेसकालमा मलाई मेरो सन्तान दिन सक्नुहुन्छ भनेदेखि इसहाकलाई मुर्दाबाट बौरी पनि उठाउन सक्नुहुन्छ भनेर अब्राहमको जीवनले चाहिँ पूर्ण रूपले सुसमाचारलाई चित्रण गर्दैछ। जसरी परमेश्वरको एकमात्र पुत्रलाई परमेश्वरले दिनुहुन्छ, अब्राहमलाई तैँले आफ्नो एकमात्र पुत्रलाई बाँकी राखिनस्, तैँले दिइहालिस्। अब तेरो मुक्तिको लागि, तेरा सन्तानको मुक्तिको लागि र तेरा तँद्वारा त्यसपछि सारा संसारको मुक्तिको लागि म मेरो एकमात्र पुत्र तेरो सन्तान भएर पठाउनेछु र त्यसले सारा संसारका मानिसलाई आशिषित बनाउनेछ। र अब्राहम त्यसै कारण विश्वासको पिता बने। तपाईँ म हाम्रो घर छर छिमेकमा, आफ्ना आफन्त नाता गोतामा पनि यो विश्वासको पिता बन्नुपर्नेछ मित्रहरू। जसै हामी उमेरमा पाको हुँदै जान्छौँ, बुढेसकाल लाग्दै जान्छ, हाम्रो छेउछाउमा आउने मानिसहरूले हामीलाई परमेश्वरमा विश्वास गर्ने दाई, परमेश्वरमा विश्वास गर्ने काका, परमेश्वरमा विश्वास गर्ने बाउ, परमेश्वरमा विश्वास गर्ने बाजेको रूपमा हामीलाई चिनुन्। अनि त्यसको लागि तपाईँ र म 2-4 वर्ष चाहिँ एकदमै जल्दो बल्दो विश्वासी भएर पुग्दैन। यो निरन्तर अन्तिम समय परमेश्वरमा त्यो विश्वास जाहेर गरि नै राख्नुपर्ने। अनि त्यसैको लागि पहिला कानबाट सुनाइ हुन्छ, अनि आफ्नो आँखामा पनि त्यो तस्बिर देखिन्छ र त्यसपछि मुखबाट पनि परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञालाई बोली पठाउँदाखेरि हामी हाम्रो विश्वासलाई बचाउन सक्छौँ र हाम्रो जीवनमा परमेश्वरले पनि बडो उद्योगको काम गर्नुहुन्छ। त एउटा अब्राहम जस्तो व्यक्ति हामी बन्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। जसरी अब्राहमले एकपटक परमेश्वरलाई विश्वास गर्न सकेको थिएन, हामी पनि हिजो अस्ति परमेश्वरबाट बिराना थियौँ, आज परमेश्वरले आफ्नो मुक्तिको मार्गमा ल्याउनु भएको छ। अब हाम्रो कर्तव्य चाहिँ परमेश्वरलाई आराधना गर्ने हो, आफ्ना घर परिवार शाखा सन्तानलाई त्यो परमेश्वरको प्रतिज्ञामा डोर्याउनु हो। त्यो कसरी गर्छौँ त भन्दाखेरि विश्वासको जीवन बाँचेर, विश्वासको जीवन जिएर। अनि त्यो विश्वास चाहिँ परमेश्वरको वचनबाटै आउँछ। त्यो वचन हाम्रो मुखमा, हाम्रो कानमा, हाम्रो आँखामा, हाम्रो दिमागमा पसेको हुनुपर्छ र त्यसै वचनले हामीलाई ढलफल ढलफल हुँदाखेरि पनि सुरक्षा प्रदान गर्छ। हुन्छ, मैले लामो समय लिएँ, माफ गर्नुहोस्।